सुरु गरौँ है।
हुन्छ हुन्छ।
ल ठिक छ। हामीले हिजो इन्ट्रोडक्सनहरू हेरेको थियौँ एन्ड टेबलसम्म पुगेको थियौँ होइन। मेरो स्क्रिन ओके सेयरै भएको रहेछ मेरो स्क्रिन। म स्क्रिन सेयर गरिरहेको छु है त।
ओके।
यहाँ मैले स्क्रिन सेयर गरेँ होइन। ओके, हामीले यहाँ हिजो टेबलसम्म पुऱ्याएको थियौँ है। त अब अहिलेलाई म यसलाई के गर्छु भने होइन, हामीले इन्ट्रो भनेर म फोल्डर राखिदिन्छु यसको होइन। इन्ट्रो भनेर राखिदिएँ अनि यो सबै म त्यहीँभित्र राखिदिन्छु है त। आज हामी अर्कै थोक हेर्नेछौँ, मिडिया ट्याग्सहरू एन्ड यहाँ फर्म्स है त। मिडिया यसरी दिएर म एन्ड फर्म्स भनेर यही फोल्डर बनाइदिएँ है त। हजुर,
अहिले नबोलेको हो कि अड्केर आइरहेको हो मेरोमा आवाज?
अड्केर गइरहेको छ मेरो साउन्ड।
अहिले ठिक छ। अहिले एकछिन अगाडि चाहिँ त्यो अड्केर आयो कि जस्तो भयो क्या, त्यो भएर हो कि होइन भनेर कन्फर्म गर्न मात्रै।
ए ओके, न इन्टरनेट इस्यु होला कि?
त्यो पनि हुनसक्छ। हुन्छ हुन्छ, कन्टिन्यू गरौँ न।
ओके, म यसलाई नै भिएस कोडमा खोल्छु है त। यो यसलाई हाइड गरौँ पहिला, यसलाई चाहिँ भिएस कोडमा खोलौँ है त। ल है, आज हामी मिडिया ट्याग्सहरू हेर्नेछौँ होइन। लाइक हामीलाई वेबसाइटमा इमेजेस भिडियोजहरू राख्नुपर्ने छ भने होइन, कसरी राख्ने त त्यो सब हेर्नेछ है त। एन्ड फर्म्सहरू हेर्नेछौँ। त म यहाँ एउटा फाइल बनाउँछु है त, इन्डेक्स। अब यो फाइल नेम जुन पनि दिँदा हुन्छ होइन, media.html राखिदिएँ मैले, सिफ्ट 1 गरेँ। ओके, यो मेरो स्क्रिन टगल कास्ट रहेछ, स्क्रिन टगल कास्ट मोड मैले त अन पनि गरिदिएँ होइन। ओके ल ठिक छ त। यहाँ म मिडिया ट्याग्स एन्ड फर्म्स हेर्नेछु है त। मेरो स्क्रिन त हेर्नु हुँदैछ नि होइन, जुम पनि गरिदिएँ होइन। मैले यसलाई सेभ गरेर राइट क्लिक गरेर open with the live server गरेँ त। एन्ड यसको आउटपुट यस्तो छ, केही पनि छैन अहिले हाम्रो यहाँ त। म अब यहाँ होइन, जस्तो मलाई इमेजेसहरू देखाउनु छ, भिडियोजहरू देखाउनु पर्ने छ भने त्यसको लागि आइएमजी ट्याग छ होइन, इमेजको लागि, भिडियोको लागि भिडियो ट्याग छ। त म यहाँ के गर्छु भने नि, यहाँ इमेज र भिडियो लिएर आउँछु है त। मैले अलरेडी डाउनलोड गरेर राखेको छ होइन। त तपाईँहरू पनि त्यहाँ एउटा फोल्डर बनाएर राख्नु है त। ल म यो दुईवटा इमेज लिएँ होइन, इमेज र भिडियो म यहाँ ल्याएर पेस्ट गरिदिएँ, कपी पेस्ट है। यो छ हाम्रो इमेज, यो छ हाम्रो भिडियो, ठिक छ। अब म
त्यहाँ कपी पेस्ट गरेपछि त्यही त्यो फोल्डरभित्रै जान्छ होइन?
यहाँ
अँ।
हजुर तपाईँ कपी पेस्ट गर्नु होइन, कपी गरेर अनि जुन फोल्डरमा यो भिएस कोड खोल्नुभएको छ नि होइन, त्यहीँ लगेर पेस्ट गरिदिनु, आफै त्यही फोल्डरभित्रै आउँछ। अहिले त मेरो यो छ नि त, मिडिया एन्ड फर्म्स छ नि त यहाँ त। म यसलाई यो फोल्डरलाई चाहिँ भिएस कोडमा खोलेको छु क्या है। त मैले त्यहीँ कपी पेस्ट गरेँ। अब अहिले हेर्ने भने के पनि छैन है। म यहाँ आइएमजी ट्याग लेख्छु है त। आइएमजी लेख्ने बित्तिकै यो एसआरसी होइन, सोर्स एन्ड अल्ट आयो त। तब सोर्सभित्र हामीले लिङ्क राख्नुपर्ने हुन्छ इमेजको। त अहिले यहीँ छ है, यही फोल्डरभित्र छ। त म सिम्पली user.png JPG गरिदिएँ भने होइन, यहाँ देखाइरहेको छ कि यो धेरै ठुलो देखा है होइन।
ल अँ।
त यसलाई अब हामीले कन्ट्रोल गर्नु हाइट र विड्थ दिन्छौँ है त। यहाँ हाइट मैले 200 px, 200 मात्र राखिदिएँ भने 200 px है, 200 and 200 px, त्यो 200 px को हाइट लिन्छ एन्ड विड्थ अटो हुन्छ है त। कुनै एउटा हामीले दियौँ भने, हाइट दियौँ भने विड्थ आफै उयो भइहाल्छ त्यसकै रेस्पेक्टमा होइन। यदि हामीले विड्थ दियौँ भने, जस्तै मैले हाइट हटाइदिएँ होइन, अब यता हेऱ्यौँ भने यो ठुलो भयो नि त होइन। अब म यसको विड्थ दिएँ भने, विड्थ 300 px दिएँ भने होइन, यो आफै हुन्छ कि हाइट है, हेर्नुभयो। कुनै एउटा दियौँ भने अर्को चाहिँ आफै भइहाल्छ। अब हामीले हाइट पनि दिनु मिल्छ, दुइटै पनि दिनु मिल्छ। जस्तै मैले 100 px मात्र राखिदिएँ भने यो पनि दिनु मिल्छ, यस्तो देखिन्छ है त है। एन्ड यो अल्ट ट्याग, यो अल्ट जुन छ नि होइन, यो एट्रिब्युट है त। जस्तो यो इमेजको पाथै हामीले मिस्टेक दियौँ भने अल्टमा भएको टेक्स्ट होइन यहाँ देखिन्छ है त। अहिले के पनि देखिरहेको छैन नि त होइन, यस्तो देखिरहेको छ।
अब मैले यहाँ राखिदिएँ भने this is image, this is नलेखेर म इमेज मात्र लेख्थेँ त होइन, त यहाँ इमेज भनेर लेखेर आउँछ कि है। यदि हाम्रो सोर्स मिस्टेक भयो भने अल्टमा जुन टेक्स्ट छ त्यही टेक्स्ट देखिन्छ है त यहाँ। एन्ड यहाँ हामीले यहाँको इमेज नराखिकन होइन एक्सटर्नल इमेजेसहरूको लिङ्क पनि राख्न सक्छौँ कि यहाँ है। म एउटा राखेर देखाउँछु है त। सोर्स अन फ्ल्यासबाट होइन, सोर्स अन फ्ल्यासबाट म एउटा कुनै एउटा इमेजको यो link image copy image address है त, तपाईँहरू पनि गर्नु होइन। अब मैले यहाँ राखिदिन्थेँ त, यत्रो देखिरहेछ एन्ड यो आइरहेछ, हेर्नुभयो, हेर्नुहुँदैछ है। हामी यहाँ एक्सटर्नल लिङ्क पनि राख्न सक्छौँ है त। अहिलेलाई म युजरै राखिदिएँ होइन, तपाईँहरू ट्राई गर्नु है। अनि यो हाइट विथ भयो है। अब होइन भिडियो हेरौँ है त, इमेज त हेऱ्यौँ होइन, अब भिडियो हेरौँ है त। अब भिडियो है, भिडियोमा पनि एसआरसी आइरहेछ है त। म यो भिडियो.mp4 राख्छु है त यहाँ, भिडियो.mp4। अब यहाँ दिउँ भने हेर्नु त, यो भिडियो जस्तो देखिरहेछ छैन नि,
इमेजको
जस्ट इमेज जस्तो देखिरहेछ नि त होइन। अब यो भिडियो जस्तो देखाउनुलाई होइन यसमा कन्ट्रोल्स भन्ने हाल्नुपर्ने हुन्छ है त। कन्ट्रोल्स भन्ने हाल्यौँ भने यो अब भिडियो जस्तो देखिन्छ है त। है अब यहाँ प्ले गर्ने मिल्छ हेर्नु। अब यो कन्ट्रोल्स राख्ने बित्तिकै यो भिडियो जस्तो देखिन्छ कि है। त्यहाँ कन्ट्रोल्सहरू आउँछ, यसरी अब यो गर्ने मिल्छ है।
सही हो।
एन्ड यहाँ जस्तै अब हेर्नु है, बाई डिफल्ट यो जस्तै म यसलाई रिलोड गरेँ भने यो चलिरहेको छैन नि त नि होइन। त हामी यसलाई चलाउन पनि सक्छौँ है त। यो अटो प्ले यहाँ दियौँ भने चाहिँ चल्छ है त, हो आफै चल्छ है त। रिलोड गऱ्यौँ भने चाहिँ आफै रोकिरहेको थियो। अब म यसलाई रोकिदिएँ है त। यो बाई डिफल्ट साउन्ड आइरहेको छ नि होइन, साउन्डलाई पनि हामी म्युट गर्न सक्छौँ है त। एउटा त यहाँदेखि म्युट गर्ने त भइहाल्यो होइन, अर्को चाहिँ हामी कोडबाट पनि गर्न सक्छौँ है त। जस्तै यहाँ मैले म्युटेड भनेर लेखिदिएँ भने है, अब यो चलिरहेछ तर यहाँ हेर्नु है साउन्ड आइरहेछ नि त, आफै यो म्युट भयो नि त है।
यो कन्ट्रोल्सलाई डिजेबल गरिदिनुहोस्।
कुन कन्ट्रोल्स?
यो जुन देखाउनु
यो कन्ट्रोल्सलाई अब यो हटाइदिउँ भने आफै डिसेबल हुन्छ नि, गयो।
कन्ट्रोल्सले के गर्यो?
जस्तै यहाँ कन्ट्रोलहरू आइरहेको थियो नि हेर्नु त, यहाँ कन्ट्रोल्सहरू अहिले आफै चलिरहेको छ नि त होइन, पुरै होइन, हेर्नु त चलिरहेछ, साउन्ड पनि आएको छैन। किन? किनभने एउटा अटो प्लेको कारणले आफै चल्यो होइन, अब साउन्ड आएको छैन, त्यो चाहिँ म्युटेडको कारणले है त। यदि मैले यो हटाइदिएँ भने साउन्ड आउँछ है त, अनि चल्छ आफै, हेर्नु है। अब हामीले यहाँ कन्ट्रोल्स राख्यौँ भने त्यो कन्ट्रोल्सहरू देखाउँछ है त, हेर्नु। एन्ड अझ एउटा छ लुप है त, लुप भन्ने हुन्छ।
साइज।
जस्तै अब यो होइन, अब यहाँ हेरौँ है, यो भयो भने यो इन्ड हुने बित्तिकै आफै लुपमा चलिरहेको छ नि हेर्नु त, त्यही हो है त।
फेरि लुप हुने भयो।
लुप भनेको लुपमा चलिराख्नु, इन्ड हुने बित्तिकै आफै चल्ने है त। यहाँ मैले गरेँ इन्ड भयो, यहाँ 9, यो आफै चल्नु नि त फेरि होइन, त्यो लुपको कारणले हो है त। जस्तै मैले लुप हटाइदिएँ भने अब यो चल्नु बन्द हुन्छ है त। अटो प्ले छ त्यहाँ है, 5 4 6 7 8 9 10 8, अब आफै पोस्ट भयो नि त होइन है। त यदि हामीले यहाँ लुप हालिदियौँ भने त अब चलेको चले गर्छ क्या लुपमा। हेर्नु मैले यहाँ लाग्थेँ होइन, अब फेरि आफै चलिरहेको छ। अब यो हटाइदियो भने चल्दैन है त। अब हेर्नु इन्ड हुन्छ होइन, अनि त्यहाँदेखि पोस्ट भइहाल्छ है त, रोकिहाल्छ होइन। हेर्नुभयो आफै पोस्ट भयो नि त। अब यसको हाइट विड्थ पनि यहाँ हामी दिन सक्छौँ है। हाइट जस्तै यहाँ इमेजको जस्तै 200 px होइन, त हाइट यति भयो है। अहिलेलाई म म्युटेड गरिदिन्छु है त, ताकि म्युटमा चलोस्। एन्ड यसको विड्थ पनि हामी दिन सक्छौँ है त, सेम इमेजको जस्तै छ।
500 px दियौँ भने यत्रो भयो है त। अब यो हाइट पनि हामीले दिन सक्छौँ, 600 दियौँ भने हाइट यत्रो भयो। त यसरी दिन सक्छौँ है त भिडियो ट्याग।
यो होइन यार ब्रो, नेट स्लो होइन कि तिम्रो साउन्डमै अलिकति प्रब्लम आयो जस्तो लाग्यो मलाई त।
हजुर, मेरो साउन्ड अड्केर आइरहेको छ एकदम कि
साउन्ड अड्केर आइरहेको क्या। म अन्दाजै बुझिरहेको छु। मलाई मात्रै त्यस्तो भयो कि सबैलाई त्यस्तो भयो?
सबैलाई त्यस्तो भएको? ठिक छ अहिले?
अघि आइसोलेसन भएको थियो कि त्यसमा
गजब।
बिचमा भयो भने भन्ने त।
अटोमेटिक एडजस्ट गरिदिन्छ।
ओके।
ल फेरि के सुरुदेखि भन्नुपर्छ?
होइन, परेन।
ओके ल ठिकै छ त, म पछि रिक्याप गरि नै दिन्छु है त यसको।
अनि पख्नु है।
हजुर ल
एउटा कुरो, यो तपाईँले गर्नुभयो, यिनीहरू ठिक छ होइन, हाइट विथ यताउति सबै बुझिगयो। इमेज सोर्समा चाहिँ इन ट्याग नहुने रहेछ, भिडियो सोर्समा चाहिँ इन ट्याग हुने रहेछ है। अनि त्यो बिचमा के लेख्यो भने त्यो हेडिङ आउने हो र?
यो यस्तो हो, जस्तै यहाँ हेरौँ है।
हजुरले भन्नुभएको अनुसार त कन्टेन्ट भयो भने क्लोज गर्ने, भएन भने नगर्ने भन्नुभएको थियो। अनि इमेज पनि त कन्टेन्टै छ नि त त्यसमा।
हो, इमेजको यो कन्टेन्टभित्र आयो भने के यो एसआरसी भित्र आइरहेको छ नि त लिङ्क है। अब यो भिडियोको किन क्लोजिङ ट्याग भयो भने नि यो भित्र हामीले कन्टेन्टहरू राख्नु मिल्छ के है।
उम्, उम्, उम्,
हामीले कि त यसरी पनि दिनु मिल्छ हैन।
उम्, उम्,
जस्तै अहिलेलाई म यसलाई हटाइदिएँ है त, यतिलाई मैले हटाइदिएँ, ठिक छ।
उम्,
अब यहाँ केही पनि छैन हैन।
उम्, उम्,
अब यहाँ एउटा सोर्स भन्ने राख्न पाउँछ कि, यो सोर्स जुन छ नि यो राख्न पाउँछ कि, त्यही भएर यसको क्लोजिङ ट्याग छ कि, बुझ्नुभयो।
उम्,
सोर्सभित्र अब मैले एसआरसी हालिदिएँ भने हैन, जस्तै भिडियो भनेर हालिदिएँ भने यो देखिन्छ है।
उम्,
अब इमेज जस्तो देखिरहेको छ नि त हैन, त यसको टाइप पनि हाल्नुपर्ने हुन्छ क्या हामीले है।
उम्, उम्, उम्,
जस्तै अब यहाँ मैले टाइप हालिदिएँ भने है, टाइप हुन्छ यसको भिडियो स्ल्यास MP4 है, MP4 को टाइप छ नि त है।
उम्, उम्, भिडियो।
स्पेलिङ।
ओके, भिडियोको स्पेलिङ मिस्टेक गरिदिएको रहेछु यहाँ हेर्ने, तर अझ स्टिल इमेज जस्तै देखिरहेको छ नि त हैन।
उम्, उम्,
त अब यहाँ हामीले कन्ट्रोल्स भन्ने हाल्नुपर्ने हुन्छ है त।
उम्,
कन्ट्रोल्स भन्ने हाल्यौँ भने अब भिडियो जस्तै देखिन्छ है।
उम्,
सेम हो, अब अटो प्ले हाल्यौँ भने पनि हैन, अटो प्ले हाल्यौँ भने पनि आफै प्ले हुन्छ है, सेम नै हो। म्युटेड गरिदियो भने यो म्युटेड हुन्छ है, यो आफै म्युट भएर चलिरहेछ हैन। अनि मैले लुप लगाइदिएँ भने यो इन्ड हुने बित्तिकै यो आफै चल्छ है त, फेरि आफै चल्यो त। यो है त भिडियो यहाँ जुन क्लोजिङ ट्याग हुनुको रिजन छ है त।
उम्,
अनि यहाँ जुन टाइप जुन हेर्नुहुँदैछ नि, टाइप यदि रङ छ भने नि भिडियो चल्दैन है त।
उम्,
जस्तै मैले MP2 हालिदिएँ भने यो लोड भएको भए अब ल है त, टाइप पनि दिनुपर्ने हुन्छ है त, एन्ड भ्यालिड टाइप दिनुपर्ने हुन्छ है।
उम्, उम्,
त अहिले म यहाँ MP4 नै हालिदिन्छु है।
उम्,
त यो अब भिडियो जस्तो देखियो नि त है।
उम्,
अब भिडियो छैन भने है, जस्तै यहाँ त अल ट्याग छ नि त, जस्तै मैले यहाँ इमेजको हटाइदिएँ भने हैन, मतलब युआरएल गलत दिएँ भने त्यो अल ट्याग देखिन्छ नि त हैन, यहाँ इमेज भनेर देखिरहेको छ नि त हैन।
उम्, उम्, उम्,
भिडियोमा पनि हुन्छ है त त्यस्तै। जस्तै मैले यो सोर्स छ नि त हैन, यो सोर्स मैले गलत लेखिदिएँ त यहाँ यदि यसको भित्र मैले लेखिदिएँ भने भिडियो भनेर हैन, त यो भिडियो देखिन्छ है त।
उम्, उम्,
तर यसको टाइप यहाँ मिस्टेक गरिरहेको छौँ हामीले। ओके, यो यहाँ देखिनुपर्ने है त, कन्ट्रोल्स म रिलोड गरिदिन्छु है, यो देखिनुपर्ने यो सोर्सको। ओके, यो सोर्स देखिनुपर्ने, म कन्फ्युज भइरहेको छु। यो भिडियो देखिनुपर्ने थियो है, के यो भइरहेछ, म यसको सिन्ट्याक्स बिर्सिरहेको छु है त। म अलिकति यो यहाँ हेरौँ है त गुगलमा भिडियो ट्याग इन HTML है त, W3मै हेरौँ, यसरी दिनु मिल्छ है त। ल म यही कपी गरिदिन्छु हैन, अब यही म राखिदिन्छु है त।
उम्, उम्,
एन्ड यो भिडियोहरू छैन नि त नि हैन, त यो देख्नुपर्ने हो है।
उम्,
अब हेरौँ है त, देखिन्छ, देखिरहेको छैन है त।
उम्,
I think मेरो ब्राउजरले दिएको छैन कि, तर यो चाहिँ देखिनुपर्ने है त।
यदि यो सोर्सेसहरू सपोर्टेड छैन भने चाहिँ। है।
त्यो ऊ धेरै भयो कि
कुन?
भिडियो?
भिडियो यो धेरै भएको होइन।
भिडियो हाइट कन्ट्रोल होइन?
यदि यो भिडियोजहरू सपोर्टेड छैन भने, सपोर्ट गर्दैन भने होइन, यो देखिन्छ क्या।
त्यो आउनु पर्यो।
ए ओके, परेन, म यो भनिदिन्छु है त। जस्तै वेब एम भन्ने हुन्छ एउटा होइन, जस्तै वेब एम हाल्यौँ भने होइन, एन्ड यहाँ मैले MP4 web am राखिदिएँ होइन। अब यो चलिरहेको छ नि त, बट म यसलाई सफारीमा खोल्छु है त। सफारीमा वेब एम सपोर्ट गर्दैन भिडियोको लागि। सफारीमा हेरौँ है त, यहाँ हेरौँ है, इमेज भिडियो स्टिल भिडियो जस्तो देखिरहेको छ, तर भिडियो नै छैन क्या त्यहाँ। मै कन्फ्युज भइरहेको छु।
त्यो MP4मा छ नि त ब्रो, कसरी चेन्ज गर्ने?
ओके, MP4मा होइन, त्यो भिडियो नै छैन क्या। यति बुझ्नु कि होइन, यदि सपोर्टेड छैन भने होइन, यो देखिन्छ है त। यो सोर्सभित्रको जुन छ नि, यहाँ हामी अल्ट राख्नु पर्दैन, भिडियोमा हुँदैन है त।
त्यो देखिनु पर्यो। अल्ट राख्न परेन इमेजमा जसरी? ओके।
ओके, यहाँ हेरौँ न ल, यसको यहीँ ट्राई your self गरौँ होइन। जस्तै अब यो छ नि त होइन, म यहीँ गरेर देखाइदिन्छु है त। जस्तै मैले यो दुइटा हटाइदिएँ, एउटा हटाइदिएँ, MP4 राखिदिएँ अनि रन गरेँ भने यहाँ पनि देखाइरहेको छैन।
त्यही त।
MP4 है, मैले रन गरिदिएँ, MP3 भनेर मैले गरिदिएँ भने यो देखिनुपर्ने हो यदि यो भिडियो छैन भने चाहिँ।
कन्ट्रोल चाहिँ एकचोटि हटायो भने त, कन्ट्रोल हटायो भने त त्यो मात्रै ऊ हुन्छ होइन?
कन्ट्रोल्स होइन,
हो, त्यो मात्रै हट्ने भयो।
त्यो मात्र हट्छ। यदि बुझ्नु सपोर्ट गर्दैन भने यही भनिरहेको छ नि, your browser does not support the video tag भनिरहेको छ नि त है। सपोर्ट गर्दैन भने चाहिँ यही देखाउँछ है त, यति बुझ्नु। एन्ड अहिलेलाई चाहिँ म यहाँ सोर्स नै राखिदिन्छु है, सोर्स होइन, एसआरसीभित्र यो भिडियो नै राखिदिन्छु है त। त यति छ होइन भिडियोको लागि चाहिँ। एन्ड तपाईँहरू पनि चाहिँ ट्राई चाहिँ गर्ने है त। यहाँ हामी हाइट, ओके हिडन लेखिरहेको छौँ, हाइट मैले दिएँ भने हाइट अलरेडी छ है, हाइट र अब हामी के हेरौँ भने नि फर्म्स, ओके अडियो त म बिर्सेको छु, अडियो पनि हुन्छ है त, एउटा अडियो ट्याग पनि हुन्छ है त। अडियो जसरी यो भिडियोको छ नि सोर्स दिएर है, यो अडियो पनि भिडियो ट्याग जस्तै हो है त। यहाँ मैले एउटा अडियो लिएर आउँछु है, म अडियो लिएर आउँछु होइन। जस्तै यहाँ डाउनलोड्समै छ मेरो अडियो, अडियो भनेर मैले लेखेँ त, लेखेँ होइन, कपी गरेँ, त्यहाँदेखि पेस्ट है। अब यहाँ छ, म यो अडियोलाई होइन audio.mp3 राखिदिएँ भने है यो यहाँ आउँछ है त। खोइ कहाँ गयो हाम्रो, यो यहाँ आउँछ है त। रिलोड गऱ्यो भने अडियो देखाएन, त्यहाँ कन्ट्रोल हाल्नुपर्ने हुन्छ है। भिडियो जस्तै यहाँ मैले कन्ट्रोल्स हाल्नुपर्ने हुन्छ, त्यहाँदेखि आउँछ है त। यहाँ आइरहेछ नि त, आयो नि त है। तब यहाँ पनि अब अटो प्ले हुन्छ है, अटो प्ले हालिदियो भने आफै चल्छ है। पोस्ट गरिदिन्छु। भिडियोको जस्तै हुन्छ है त, लुप भन्ने हुन्छ है, म्युटेड भन्ने हुन्छ। म्युटेड गरिदियो भने म्युटेडमा यो चलिरहेछ क्या, हेर्नुहोस् है त। सेम भिडियोको जस्तै प्रोपर्टिजहरू हुन्छ है त। प्रोपर्टिज भनेपछि यहाँ एट्रिब्युट्सहरू है। हाइट र विथ चाहिँ अब दियौँ भने यहाँ छैन हाइट र विथ है त,
हाइट र विड्थ चाहिँ हुँदैन होइन?
छैन हजुर, हाइट र विथ चाहिँ छैन है। यसरी छ। यहाँसम्म क्लियर हुनुहुन्छ है, यहाँसम्म क्लियर हुनुहुन्छ नि अडियो भिडियो ट्यागहरू, इमेज ट्यागहरू। पहिला पहिला पनि थियो एउटा पिक्चर भन्ने पनि थियो त इमेजको लागि चाहिँ। म एक्ज्याक्टली सिन्ट्याक्स बिर्सिरहेको छु होइन, यो पिक्चर भन्ने पनि छ है त एउटा, जस्तै पिक्चर ट्याग इन HTML गरौँ है त। यहाँ मैले देखाइदिएँ भने यहाँ यसरी राख्नु मिल्छ है त। पिक्चरभित्र IMG यसरी राख्नु मिल्छ है त। सेम यदि मैले यो राखिदिएँ भने यो भित्र हामीले यसरी राख्नु मिल्छ है त। जेपेग अब यहाँ हेरौँ है, चलिरहेछ नि त यहाँ। यो चाहिँ यो त यसको हो है त, यसको हो। यसलाई मैले हटाइदिएँ भने चलिरहेछ है त। त पिक्चर भन्ने पनि छ है, त्यो चाहिँ दिमागमा राख्नु है त। एन्ड यो IMG हामी यसलाई बाहिर पनि यसरी राख्न सक्छौँ है त। एन्ड दुई दुईवटा आउँछ यसरी है। त यति छ है image, video and audio tag. अर्को एउटा आइफ्रेम भन्ने हुन्छ है त, आइफ्रेम भन्ने हुन्छ, आइफ्रेम है। यो भित्र अब हामीले सोर्स राख्नुपर्ने हुन्छ भिडियोको। जस्तै मैले भिडियो राखिदिएँ भने यो पनि लोड हुन्छ है त सेम। त्यो अर्को तरिकाले लोड भइरहेछ हेर्नु है, यो हेर्नुहोस् नि फरक लोड भइरहेछ कि यो है। अब यहाँ यदि हामीले यहाँ होइन जस्तै यो कन्ट्रोल्सहरू आफै आइरहेछ नि त आइफ्रेममा है, हेर्नु त। अब हामीले जस्तै यो अलो यो छ नि, यो फुल स्क्रिन हामी फल्स गर्न सक्छौँ है त, अलो फुल स्क्रिन होइन। अब छ भने यो फुल स्क्रिन गर्नु मिल्छ, नत्र यहाँ हामीले यसलाई फल्स दिन सक्छौँ है त। यसरी फल्स दियौँ भने अब फुल स्क्रिन नहुनु पर्ने हो है त।
सरी भयो त।
अलो फुल स्क्रिन यो नहुनु पर्ने हो है त। यो भइरहेछ, फल्स दियौँ भने अलो स्क्रिन किन भइरहेछ,
कामै गरेन त होला फुल स्क्रिनले त।
त्यही त आइफ्रेममा यो गर्नुपर्ने हो।
क्यारा।
यो अलो फुल स्क्रिन पनि भन्ने हुन्छ, लाइक यो हामीले फल्स गऱ्यौँ भने यो फुल स्क्रिन गर्नु दिँदैन है।
ठुलो नहुने।
डाउनलोड्सहरू छ, पिक्चर इन पिक्चर मोडहरू सबै छ है त। एकैछिनमा म पानी खाइहालेँ।
ठिकै छ, यो मिडियाले त्यति इम्फेसिस नदिउँ होइन, सर हेर्ने हो, यो त्यति युज हुँदैन, बिर्सिहाल्छु, पछि डकुमेन्टेसन हेरेर पनि गर्न मिल्छ है।
ओके हुन्छ, यो आइफ्रेम छ होइन, ल ठिक छ। अब यति बुझ्नु कि होइन, यदि
सर नर्मल्ली टक्क भनिदिए हुन्छ, किनभने भोलि पर्सि बिर्सिहालिन्छ क्या यिनीहरू, त्यति युज पनि हुँदैन, त्यही भएर।
हजुर अब यति बुझ्नु कि लाइक इमेजेसहरू देखाउनु छ या राख्नु छ भने image tag IMG tag use हुन्छ होइन। यदि भिडियोजहरू यो गर्नुपर्ने छ भने, राख्नुपर्ने छ भने भिडियो ट्याग युज हुन्छ है त। एन्ड अडियोहरू राख्नुपर्ने छ भने अडियो ट्याग युज हुन्छ है। एन्ड यो आइफ्रेम भनेको एक्सटर्नल जुन सोर्सको भिडियोजहरू राख्नुपर्ने छ भने त्यतिखेर युज हुन्छ है त। जस्तै युट्युबको है, युट्युबको भिडियोहरू राख्नुपर्ने छ भने त्यतिखेर यो युज हुन्छ है त। है जस्तै म होइन एउटा युट्युबमा गएर कुनै एउटा भिडियो उठाएँ है त, सेयर गरेर त्यो गर्नु मिल्छ है त। जस्तै यहाँ म यसलाई म्युट गरेर यहाँ सेयर गऱ्यौँ भने यसले एउटा आइफ्रेम दिन्छ है त। यसको यहाँ इम्बेडेड छ नि, यहाँ हेर्नुहुँदैछ, यदि यो मैले कपी गरेँ है त, यो आइफ्रेम दिइरहेको छ नि त, हेर्नुभयो, यो कपी गरेर राखिदियो भने होइन त त्यो भिडियो हाम्रो यो भिडियो जुन छ नि यहाँ लोड हुन्छ है त। हेर्नुभयो, युट्युबको भिडियो यहाँ लोड गर्नु मिल्छ त। आइफ्रेमले त्यसरी काम गर्छ है त। अब यहाँ अलो फुल स्क्रिन छ है, म अहिले यसलाई हटाइदिएँ है त होइन। अब यहाँ हेरौँ त, यो मेरो आइफ्रेमले अलिकति धेरै नै यो गरेछ। यो अलो फुल स्क्रिन है, म्युटेड गरिदिन्छु अहिले।
डिसेबल छ कि हेर्नुभयो, हलो फुल स्क्रिन यहाँ है। यसलाई चाहिँ फुल स्क्रिन गर्नु मिल्दैन है त है। म चाहिँ उताको गरिरहेको थिएँ, यहाँ युट्युबको रहेछ है। अब अलो मैले फुल स्क्रिन गरेँ भने होइन, अब यो फुल स्क्रिन गर्नु मिल्छ क्या, हेर्नुभयो त। म अघि यो हेराउनु खोजिरहेको थिएँ त तपाईँहरूलाई।
यो भनेपछि आइफ्रेममा चाहिँ यो लागु हुने भयो, उसमा चाहिँ मिलेन, भिडियोमा चाहिँ
हजुर हजुर
त्यो
मिलेन होइन?
होइन।
हजुर, यहाँ हलो फुल स्क्रिन छ नि है। त म अघि त्यही हेराउनु खोजिरहेको थिएँ है। अनि यो नेटिभ आइफ्रेममा मिलेन, जस्तै मैले यो हटाइदिएँ भने है, त मैले यहीँबाट हटाइदिएँ होइन, यो भनेको हाम्रो भिडियो भनेर राखिदियो भने र यो हाम्रो देखिरहेको छ नि त है, यहाँ गर्नु मिलिरहेछ नि त है, तर युट्युबमा मिलेको छैन है त। ल अहिले म यो हटाइदिएँ, अहिले म हटाइ नै दिन्छु है त, यसलाई पनि म हटाइ नै दिन्छु अहिले। यहीँ ल यति नै रहोस् है, यो यहीँ रहोस् होइन। अब हामी के हेरौँ भने नि फर्म है त
हुन्छ।
है, फर्म हेरौँ। त्यसको लागि चाहिँ म के गर्छु भने नि यहाँ फर्म भनेर एउटा HTML बनाइदिन्छु त, form.html। यहाँ म सिफ्ट 1 गरेँ है त, फर्म्स भनेर दिएँ मैले होइन, H1मा पनि मैले फर्म्स भनेर दिएँ त। एन्ड अब म यसलाई ओपन विथ लाइभ सर्भर गर्छु है त, यसलाई म ओपन विथ लाइभ सर्भर गर्छु एन्ड म यसलाई काटिदिन्छु है, म यसलाई यहाँ लिएर आउँछु है त। ल अब फर्म भनेको के हो त? जस्तै हामीले होइन युजरहरूको डेटा लिनु पर्यो भने फर्म थ्रु नै लिन्छौँ नि है। अब ब्याङ्कहरूमा गयौँ भने पनि हामीलाई फर्म भराउँछ नि त होइन, यहाँ पनि त्यही नै हो है त, फर्म भन्ने हुन्छ है। अहिले यो एक्सनमा नजाऊँ, यसलाई हटाउनु पनि मिल्छ। अब फर्मभित्र होइन, अब जस्तै अब डाटा लेख्नुलाई त इनपुट्सहरू चाहिन्छ नि त है। हामी यहाँ यसरी इनपुट लेखेर होइन, यसरी यो टाइप भनेको टेक्स्ट टाइपको है त इनपुट हो भनेर बुझिन्छ है त। अब मैले यसलाई होइन यहाँ हेऱ्यौँ भने यस्तो छ है त। अब यहाँ टेक्स्ट लेख्नु मिलिरहेछ है त, यहाँ अहिले त नम्बर पनि लेख्नु मिल्छ। म अलिकति कन्ट्रोल गरिदिएँ त, यो इनपुट छ है त। अब यहाँ हामीले एउटा प्लेस होल्डर भन्ने एट्रिब्युट हुन्छ है त, यसरी हामीले दिन सक्छौँ, इन्टर your name भनेर दिन सक्छौँ है त। त्यहाँ इन्टर your name आउँछ है। प्लेस होल्डर बेसिकली हिन्ट दिन्छ है त, यो इनपुटमा कस्तो खालको भ्यालु आउँछ भनेर है त। अनि यहाँ भ्यालु भनेर पनि हुन्छ है त। अनि मैले अब यहाँ भ्यालुमा होइन आफ्नो नाम लेखिदिएँ अरे है त, तब यो यहाँ बस्छ है त। हेर्नुभयो, हेलो हेर्नु हुँदैछ है, मेरो स्क्रिन यो भएको। ओके हेर्नु हुँदैछ है, ए ओके ल ठिक छ है त। अब यहाँ मैले भ्यालु राखेँ भने यहाँ आउँछ है त भ्यालु है त। यस्तो प्लेस होल्डर भनेको चाहिँ यो इनपुट छ नि, यो इनपुटमा कस्तो खालको भ्यालु आउँछ त हिन्ट दिने हो क्या, हिन्ट टेक्स्ट है त, त्यसरी बुझ्नु।
प्लेस होल्डर। त्यो
एन्ड भ्यालु भनेको चाहिँ यो इनपुटको भ्यालु है त। एन्ड यो इनपुटको जुन टाइप छ नि डिफ्रेन्ट डिफ्रेन्ट टाइप हुन्छ है त। जस्तै अब यहाँ टेक्स्ट लेख्यौँ भने यहाँ हाम्रो टेक्स्ट लेख्नु मिलिरहेछ नि त होइन। अब नम्बर पनि हुन्छ है त। जस्तै मैले इनपुट होइन, इनपुट एन्ड यसरी मैले कोलन दिएर नम्बर दिएँ भने इनपुट टाइप नम्बर भनिदिन्छ है त। एन्ड यहाँ नेम आइडीहरू पनि आइरहेको छ है। यो म भन्छु त एकछिनमा।
हुन्छ।
अब मैले यो इनपुट टाइप नम्बर लेखेँ भने होइन, अब यहाँ नम्बर टाइप मात्र लेख्नु मिल्छ है त। यहाँ किबोर्डमा म टाइप गरिरहेको छु है, तर एबिसिडीहरू टाइप गरिरहेको छु, त्यो टाइप चाहिँ भइरहेको छैन है त। मैले जसरी यहाँ नम्बर टाइप गरेँ भने नम्बर टाइप हुन्छ है त।
हुन्छ है त। अब यसलाई हैन तल लाइनमा ल्याउनु पर्ने छ भने के युज गर्छु म? के आइडिया? बिआर ट्याग है त। अब यो तल आउँछ अनि यो टाँसिएर आयो त म अझ एउटा बिआर ट्याग युज गरिदिन्छु है त। यसरी आउँछ। इनपुट टाइप नम्बर है, यहाँ पनि प्लेस होल्डर हुन्छ, इनपुटमा प्लेस होल्डर हुन्छ है त। र यो राख्न पनि पाइयो नराख्न पनि पाइयो है त, आफ्नो हिसाबले राख्दा भयो त। इन्टर नम्बर भनेर है, इन्टर नम्बर भनेर आउँछ यसरी है। एन्ड त्यसै गरी अब हाम्रो पासवर्ड टाइप छ है, जस्तो मैले इनपुट है, म यसलाई नै यहाँ बिआर बिआर लेखिदिन्छु है त, ताकि यसको तल आओस्। अर्को हुन्छ इनपुट टाइप पासवर्ड है त है, यो आइडी नेम आफै आइरहेको छ। अब यहाँ मैले केही टाइप गरेँ भने देखिँदैन है त, हेर्नु है यसरी देखिरहेछ नि है। यो भनेको इनपुट टाइप पासवर्ड हो है त। जस्तै मैले यहाँ केही टाइप गरेँ भने देखिरहेछ नि त, यो भनेको टाइप टेक्स्ट, यो भनेको टाइप पासवर्ड है त। त्यसरी बुझ्नु है। त्यसै गरी एउटा हुन्छ अब रेडियो हुन्छ है त। यो पासवर्ड गर्ने बित्तिकै मेरो यस्तो आइरहेछ नेभर। इनपुट टाइप रेडियो भन्ने पनि हुन्छ है त। इनपुट, ल मैले इनपुट मात्र राखेँ, रेडियो भनेर दिएँ है त। अब रेडियो भनेको यस्तो है त, हेर्नु त है, यहाँ यसरी गर्नु मिल्यो है त।
ठिक लाग्यो।
अब म अझै एउटा इनपुट दिन्छु होइन, यहाँ रेडियो भनेर दिएँ त अर्को आउँछ है त है, हेर्नुभयो है। त यसरी गर्न पाइयो है त। यसमा म एकछिनमा अझै आउँछु है त, यो इनपुट टाइप रेडियोमा कि यहाँ अहिले हेर्नुहुँदैछ नि यो दुइटैमा चेक भइरहेछ नि त होइन। यदि मलाई एउटामा मात्र गर्नु पऱ्यो भने कसरी गर्ने त होइन, त्यो अहिले म एकछिनमा आउँछु है। यो सबै टाइप सिद्ध्याएपछि यो हाम्रो अर्कोको हो है। इनपुट टाइप रेडियो भयो, इनपुट टाइप पासवर्ड है। त्यसै गरी एउटा चेक बक्स भन्ने हुन्छ, इनपुट टाइप है, चेक बक्स भन्ने हुन्छ। चेक बक्स भनेको चाहिँ टिक आउँछ नि यस्तो, यो है त चेक बक्स भनेको चाहिँ है त। एन्ड अझै छ हाम्रो है इनपुट टाइप रेन्ज भन्ने पनि हुन्छ है। यदि मैले रेन्ज हालेँ भने यस्तो आउँछ है त, इनपुट टाइप रेन्ज हो है त है। यसमा यहाँ हामीले मिनिमम म्याक्स हाल्न सक्छौँ है त। जस्तै मिन 1 हुनै पर्यो, म्याक्स भनेको अब 20सम्म मात्र दियो भने यो 20सम्म मात्र जान्छ है त, यसको म्याक्सिमम 20सम्म मात्र छ है त। त्यसरी बुझ्नु है त। भले यो मिन म्याक्स देखिरहेको छैन कि, यहाँ हेर्नु है, म यसको यहाँ इन्सपेक्ट गरेर देखाइदिन्छु है त। यहाँ हेरौँ है त, मिन म्याक्स छ नि त होइन। अब यहाँ हेरौँ, यसको भ्यालु पनि दिउँ है त, हामी भ्यालु पनि दिन सक्छौँ। मैले 2 हालिदिएँ, त्यो 2मा यहाँ यस्तो छ है त। स्टेप भन्ने पनि हुन्छ एउटा, यहाँ देखिरहेको छैन, यहाँ चेन्ज भएको चाहिँ देखिरहेको छैन है त। यो पछि हामी डाइनामिकली पनि गर्न सक्छौँ है त। एक्चुअलमा यो चेन्ज भइरहेको छ है। यति राख्नु कि रेन्ज भन्ने इनपुट टाइप पनि हुन्छ है त, ठिक छ। एन्ड यहाँ अझै एउटा हुन्छ स्टेप भन्ने हुन्छ होइन, कति स्टेप इन्क्रिज गर्ने भनेर हुन्छ है त। मैले 5 3 गरेँ भने यहाँ 3को स्टेपमा यो हुन्छ क्या है त। हेर्नुहुँदैछ यो, हेर्नु यो स्लाइड जुन भइरहेछ नि, हेर्नु त कसरी भइरहेछ, यसरी भइरहेछ नि, यो 3को स्टेपमा भइरहेछ है त। यदि मैले 1 राखिदिएँ भने हेर्ने अब स्लाइड पनि डिफ्रेन्ट टाइपको भइरहेछ नि त होइन। यदि मैले यहाँ 5 राखिदिएँ भने यो स्लाइड हेर्नु है, ओके ओके, यहाँ मैले 5 राखिदिएको छु एकैचोटि, यहाँ यसरी भइरहेछ हेर्नु, हेर्नु त, यो पनि छ है त। ल ठिक छ, यो त्यति तपाईँ युज गर्नुहुन्न है त, जस्ट मैले भनिदिएको।
फिल्टरमा फिल्टरमा
हजुर फिल्टर,
फिल्टरमा युज हुन्छ इ कमर्समा।
हजुर यिनीहरू चाहिँ इ कमर्समा युज हुन्छ, तर त्यति चाहिँ साह्रो यो पनि हामी त यसरी इनपुट टाइप रेन्जै भनेर दिँदैनौँ है त, आफै बनाउँछौँ है त तिनीहरू चाहिँ।
एन्ड अब अझ छ इनपुट टाइप फाइल है, यो चाहिँ एकदमै युज गर्नुहुन्छ तपाईँहरूले। इनपुट टाइप फाइल भन्ने छ है, यो चाहिँ एकदमै युज गर्नुहुन्छ त। यो चुज फाइल भन्ने छ नि, म यहाँ बिआर बिआर दिन्छु, बिआर बिआर है। त यसले अब हामीले यहाँ क्लिक गऱ्यौँ भने होइन, फाइल चुज गर्ने अप्सन दिन्छ है त। यो कस्तो खालको फाइल है, जस्तो पनि खालको फाइल चुज गर्न पायो त। जस्तै मैले यहाँ यो इमेज चुज गरिदिन्छु, यो इमेज आयो कि note.png है त। अब मैले यो readme.md नै राखिदिएँ भने है readme.md नै आउँछ है त। त यहाँ हामी जुनसुकै खालको फाइल पनि त्यहाँ चुज गर्नु मिलिरहेको छ त, त्यसलाई रिस्ट्रिक्ट गर्नु मिल्छ है त। हामी यहाँ एक्सेप्ट भनेर दिन सक्छौँ है त, कस्तो खालको फाइल एक्सेप्ट गर्ने त है। जस्तो मैले इमेज मात्र मलाई गर्नु छ है, त यसरी दिन सक्छौँ है त। तब यहाँ इमेज मात्रै यहाँ चुज गर्नु पाइरहेको छौँ नि त, हेर्नु त। अघि त एमडी पनि चुज गर्न पाइरहेको थियौँ नि त होइन, अहिले छैन कि। अब जेपिजी है पिएनजीहरू मात्र गर्नु मिलिरहेको छ है त इमेज टाइप। अब मलाई त्यसमा पनि पिएनजी मात्र चुज गर्नुपर्ने छ भने यो स्टारको ठाउँमा पिएनजी मात्र लेखिदियो भने है, अब पिएनजी मात्र चुज गर्नु मिल्छ त त्यहाँ। हेर्नु है, यो बाँकीको सबै जेपिजीहरू पनि डिसेबल भयो होइन त। अब यो पिएनजीहरू मात्र चुज गर्नु मिलिरहेको छ कि मैले, हेर्नुभयो है। त यसरी हामी यहाँ रिस्ट्रिक्ट गर्न सक्छौँ है त। जेपिजी लेखिदियौँ भने अब यहाँ जेपिजी मात्र हामीले चुज गर्न पाउँछौँ है। हेर्नु त, जेपिजी मात्र छ, पिएनजीहरू सबै अफ भयो नि, डिसेबल भयो नि, जेपिजी मात्र छ नि त। हेर्नु त, यसरी हामी चुज गर्न पाउँछौँ है त। अनि इमेज मात्र होइन है, यहाँ हामी भिडियोजहरू पनि एक्सेप्ट गर्न सक्छौँ, पिडिएफहरू पनि एक्सेप्ट गराउन सक्छौँ है त। यहाँ चाहिँ है, जस्तै मैले यहाँ होइन इमेजहरू चाहिएन अरे है त, इमेज चाहिएन मलाई, भिडियो मात्र चाहियो अरे है त, भिडियो स्टार है। मैले यहाँ क्यान्सल गरेर चुज गरेँ भने यहाँ भिडियोको मात्र आइरहेको छ नि त, हेर्नु त है। अब मलाई भिडियो पनि चाहियो होइन, इमेज पनि चाहियो भने त यहाँ हामी कमा दिएर यसरी लेख्न सक्छौँ है त। इमेज स्ल्यास अब स्टार गरिदियो भने इमेज र भिडियो मात्र चुज गर्नु मिल्छ है त। यहाँ मैले गरेँ भने हेर्नुभयो, इमेज छ, त्यहाँदेखि यो भिडियो छ नि यहाँ स्क्रिन हेर्नु मात्र चुज गर्नु मिलिरहेछ नि त है। अब यो पिडिएफहरू एचटिएमएलहरू चुज गर्नु मिलिरहेको छैन नि, हेर्नु है। त हामी यसरी गर्न सक्छौँ है त। जुन जुन एक्सेप्ट गराउनु छ यहाँ हामी यसरी कमा दिएर गराउन सक्छौँ है त।
त्यो पछाडि स्टारको मिनिङ चाहिँ के? Slash star.
सबै थरीको।
स्टारको मिनिङ हामी जस्तो सुकै, जस्तै इमेज छ नि होइन, अब इमेजको जस्तो सुकै टाइप छ नि, इमेजको टाइप जुनसुकै खालको इमेज पनि हामी एक्सेप्ट गर्न सक्छौँ कि, लाइक सिलेक्ट गर्न सक्छौँ भन्ने हो कि। जस्तै अब भिडियो छ,
त्यो के अरे टाइप चाहिँ इमेज हुनु पर्यो, फर्मेट जुन पनि भयो भयो।
हजुर त्यस्तो है त। एन्ड अब म यहाँ के भन्नु लाग्थेँ बिर्सेछु। अझ यहाँ जस्तै अब अहिले त्यहाँ एउटा मात्रै एक्सेप्ट भइरहेछ नि त है, होइन त, यो एउटा मात्रै मैले यहाँ चुज गर्नु मिलिरहेको छ नि त होइन। यदि मैले यहाँ कन्ट्रोल गरेर क्लिक गरिरहेको छु है त, तर एउटा मात्र मैले चुज गर्नु मिलिरहेको छ है त यहाँ यसरी। अब मलाई मल्टिपल चाहियो भने त यहाँ छ है त मल्टिपल भन्ने हुन्छ, त हामी यहाँ मल्टिपल सिलेक्ट गर्न सक्छौँ है त। यसरी यो अघि खुलिरहेछ, म यहाँ गरेँ, यहाँ गरेँ भने मल्टिपल सिलेक्ट भइरहेछ नि त है। ओपन गऱ्यो भने यहाँ 3 फाइल्स भनेर देखाइरहेछ नि त है, हेर्नुहुँदैछ। हामी यहाँ यसरी दिन सक्छौँ है त इनपुट टाइप फाइलमा। एन्ड अझ छ है इनपुट टाइप सबमिट भनेर हुन्छ है। ल म यहाँ जस्तै इनपुट है, यहाँ मैले सबमिट भनेर दिएँ भने अब एउटा बटन जस्तो देखिन्छ है त है। तर एक्चुअलमा यो इनपुट टाइप सबमिट हो है त है। एन्ड यहाँ बटन पनि हुन्छ है त। म बटन पनि भनिदिइहालेँ, बटन पनि हुन्छ। अब यहाँ केही छैन त यहाँ मैले सबमिट दिएँ भने सेम लाग्ला तपाईँहरूलाई है। तर इनपुट यो चाहिँ इनपुट टाइप सबमिट हो, यो चाहिँ बटन हो है त।
के फरक हो?
फरक के हो भने नि यहाँ हामी अब यहाँ यसरी क्लिक गर्नु मिलिरहेको छ है, यहाँ पनि क्लिक गर्नु मिल्छ हुन त, बटन जस्तो यसले बिहेभ गर्छ है त। इनपुट टाइप सबमिट दियौँ भने
त्यही त, दुइटै एउटै भयो भनेपछि।
एउटै भयो, लाइक यहाँ क्लिक गर्नु मिल्यो है, दुइटै एउटै टाइपको हो। यो पनि यसको यहाँ टाइप गर्नु मिल्छ, हामीले यहाँ सबमिट गऱ्यौँ भने यहाँ पनि गर्नु मिल्छ है, सेम नै हो भनौँ न है। एन्ड अझै छ एउटा, ओके। एन्ड यो हाम्रो बटन भयो है, बटनको टाइप एउटा सबमिट हुन्छ, अर्को बटन हुन्छ है। अब बटन यहाँ गऱ्यौँ भने के हुन्छ त, सबमिट हुँदैन है त फर्म। जस्तै मैले यहाँ होइन टाइप सबमिट दिएँ भने अहिलेलाई म यो क्वेसन मार्क आइरहेको छु नि होइन, यसरी गरेर मैले यहाँ हालिदिएँ है त, पासवर्डहरू हालिदिएँ मैले, यसरी गरिदिएँ, यसरी गरिदिएँ, यो फाइल राखेँ, मैले यहाँ सबमिट गरिदिएँ भने यो सबमिट भइरहेछ है त। अब मैले यहाँ बटन दिएँ भने यो बिहाइन्ड the scene हामी जाभा स्क्रिप्टबाट यो गर्छौँ है त, के भन्छ यो बटनको जुन छ नि अनक्लिकहरू, यसमा अनक्लिक भन्ने हुन्छ एउटा, जुन यो बटनमा क्लिक भइरहेछ नि त्यतिखेर चाहिँ हामी बिहाइन्ड the scene जाभा स्क्रिप्टले ह्यान्डल गर्छौँ है त। अहिले जस्ट कति खालको टाइप छ त्यति बुझिराख्नु है त। एउटा सबमिट हुन्छ, एउटा बटन हुन्छ है त। एन्ड यो बटन भयो हाम्रो होइन। एन्ड यो इनपुटको अझ एउटा हुन्छ है त, रिसेट भन्ने हुन्छ है, इनपुटको यहाँ रिसेट भन्ने हुन्छ है त। यो रिसेटले के गर्छ भने नि, जस्तै हामीले यहाँ फर्म यहाँ भऱ्यौँ नि होइन, यहाँ मैले पासवर्ड भरेँ है। अब मलाई यिनीहरूलाई क्लियर गराउनु पर्ने छ भने होइन, यो हामी रिसेट गर्न सक्छौँ है। अब यो किन भएन क्वेसन आएको होला है त तपाईँहरूको मनमा, किनभने यसको भ्यालु भन्ने छ है त यहाँ है, यहाँ हामीले भ्यालु दिएको छौँ नि, यसको भ्यालु सतीश छ भनेर त्यही लागि त क्लियर नभएको है त। जस्तो मैले यहाँ टाइप गरेँ होइन सतीश, अब यहाँ गरेँ मैले यहाँ पासवर्ड दिएँ होइन, मैले यहाँ चेक पनि गरिदिएँ, अब म रिसेट गरिदिन्छु है त, यो सबै रिसेट भयो है। त यति छ फर्ममा है। एन्ड तपाईँहरू पनि चाहिँ प्र्याक्टिस गर्नु है। एन्ड अझै छ एउटा ड्रप डाउन भन्ने पनि छ है त फर्ममा, त्यो पनि फर्मभित्र पर्छ। जस्तै सिलेक्ट भन्ने छ है त, सिलेक्ट भन्ने छ, ड्रप डाउन भन्ने छ। मैले सिलेक्ट यो एज अ ड्रप डाउन जस्तै काम गर्छ। जस्तै यहाँ मैले सिलेक्ट राखेँ नि त होइन, यहाँ मैले रिसेटको यहाँ छ नि त, हेर्नु त यो यहाँ देखिरहेको छ। पछि म यसलाई चाहिँ कहाँ राखिदिन्छु भने नि, यो चुज फाइलदेखि यहाँ म बिआर बिआर दिन्छु सबमा है। एन्ड यहाँ पनि बिआर बिआर, यहाँ पनि बिआर बिआर है त, तल तल आउँछ। अब म यहाँ एउटा यो सिलेक्ट राखिदिन्छु है त। अहिलेलाई म यो हटाइदिन्छु। यहाँ अब सिलेक्ट गर्नु मिलिरहेको छैन। यो भित्र हामीले अप्सनहरू राख्नुपर्ने हुन्छ है त। यहाँ पनि म बिआर एन्ड बिआर दिन्छु, यो तल आउँछ। अब यो भित्र चाहिँ हामीले अप्सनहरू राख्नुपर्ने हुन्छ है त, अप्सन है। एन्ड अप्सनमा हामीले भ्यालुहरू दिनुपर्ने हुन्छ। जस्तै मैले अहिलेलाई म्याङ्गो राखिदिएँ है त, म्याङ्गो होइन, म्याङ्गो। अब यहाँ म्याङ्गो आइरहेछ है त। अब यहाँ एउटा मात्र अप्सन छ त, यसरी भइरहेछ नि त है। त हामी यहाँ चाहिँ अप्सन दिन सक्छौँ है। एन्ड म्याङ्गोको ठाउँमा होइन, अर्को अप्सन एप्पल है त, एप्पल। एन्ड अर्को अप्सन मैले दिएँ भने बनाना है। त यसरी हामीले यहाँ अप्सन्सहरू दिन सक्छौँ। अनि हेऱ्यौँ भने यसरी छ है त। अब मैले यहाँ जुन सिलेक्ट गरेँ त्यही।
सिलेक्ट हुन्छ है त। जस्तै एप्पल गऱ्यो भने एप्पल, म्याङ्गो गऱ्यो भने म्याङ्गो है। त हामीले यसरी सिलेक्ट अप्सनहरू पनि राख्न सक्छौँ है त। त यति छ फर्ममा है। एन्ड फर्ममा यति नै हो। एन्ड यो चेक बक्समा मैले एउटा कुरा मिस गरेको छु।
यो रिसेटलाई के गर्ने?
रिसेट, ओके, रिसेटले के गर्छ भने नि होइन, जस्तै मैले यहाँ कुनै फर्म भरेँ है त होइन, यहाँ मैले फर्म भरेँ होइन, अब मलाई अब यिनीहरू चाहिएन कि रिसेट गराउनु पर्ने छ त यो सबै क्लियर गरिदिन्छ है त।
अहिले भाषालाई बताउनु।
हजुर,
त्यो फर्मभित्र राख्नुपर्ने एकचोटि स्याम्पल देखाइदिनु।
फर्मभित्र कस्तो
कसरी यो काम गरिरहेछ अहिले?
गर्छ है। जस्तै मैले रिसेट गरेँ भने यो जान्छ है त।
यो जसरी मलाई सर्टेन एउटा फर्ममा मात्र चाहियो।
सर्टेन एउटा फर्ममा
यो के पुरै फर्मलाई लिन्छ कि के? कसरी?
पुरै फर्मलाई नै लिन्छ है त। यो फर्मभित्र छ नि त अहिले है, त्यो पुरै फर्मलाई नै लिन्छ है त। इन्डिभिजुअल
जस्तै मैले एउटा कुनै पार्टलाई मात्र रिसेट गर्नु पर्यो भने?
एउटा पार्टलाई मात्र, जस्तै नेमलाई मात्र, त्यसरी हुँदैन फर्ममा है, त्यो पुरै क्लियर नै गरिदिन्छ है त। अब एउटा मात्र क्लियर गराउनु पर्ने छ भने हामीले त्यसको लागि चाहिँ जाभा स्क्रिप्टहरू युज गर्नुपर्ने हुन्छ है त, टार्गेट गरेर है। अब म के पढाउँछु भने नि यो पासवर्ड यो आफै भइरहेछ, रिसेट म्याङ्गो है। एन्ड यति नै छ है त फर्ममा। म के भन्न लागेको थिएँ, चेक बक्स भन्न लागिरहेको थिएँ त। यो चेक बक्स जस्तै अब यो यसलाई बाई डिफल्ट चेक पनि गराउन मिल्छ है त हामीले। जस्तै मैले यहाँ चेक्ड भनेर लेखिदिएँ भने अटो चेक्ड हुन्छ है त। त्यसै गरी यो रेडियोमा पनि हुन्छ है त चेक्ड भनेर है। त यसरी हामीले गर्नु मिल्छ है त। अब म अघि
अलिक रेडियोको उता ऊ हालेर बनाउन नि अलिकति बुझ्नलाई सजिलो हुन्छ।
हजुर हजुर म त्यही गर्न लाग्थेँ त।
मेल फिमेल समथिङ।
यहाँ अब इनपुट भयो है, इनपुट भयो, सिलेक्ट भयो, अनि अर्को एउटा कुरा छ लेभल है त। जस्तै अब यहाँ मैले होइन, अब यहाँ दिइरहेको छु, अब मलाई यसको माथि यहाँ लेभल चाहियो भने यो कस्तो खालको इनपुट हो भनेपछि त हामी यहाँ लेख्नु मिल्छ है त। एउटा लेभल भन्ने पनि हुन्छ। अब यो फर भनेको चाहिँ इनपुटको आइडी दिनुपर्ने हुन्छ है त। अहिलेलाई मैले खाली नै राखेँ, जस्तो मलाई नेम चाहियो है त। अब म यहाँ इनपुट बनाउँछु है, यहाँ अब प्लेस होल्डर पनि दिइहाल्छु, इन्टर your name है। यहाँ आइरहेछ नि त होइन, यहाँ यो लेभल भयो नि त होइन, यो यसको लेभल है त। मैले यहाँ अब बिआर गरिदिएँ भने हेर्ने यो भइरहेछ, यहाँ पनि म बिआर हालिदिएँ अहिलेलाई। अब यहाँ हेर्ने यसरी हुन्छ नि त। अब यो जुन छ नि यो फरमा चाहिँ होइन आइडी दिनुपर्ने हुन्छ है त हामीले है, कुन चाहिँ इनपुटलाई होइन, यो जुन छ नि यो लेभल, यो लेभल कुन चाहिँ इनपुटसँग एसोसिएटेड छ भनेर है यो फरले भन्छ है त। जस्तै मैले यो यसको आइडी होइन मैले यहाँ नेम भनेर दिएँ। अब मैले यहाँ नेम भनेर दिएँ भने होइन यो लेभल यो इनपुटसँग एसोसिएट छ भनेर बुझिन्छ है त। एन्ड त्यो फरले अझ एउटा काम गर्छ है त। जस्तो मैले यो लेभलमा क्लिक गरेँ भने नि यो इनपुटलाई फोकस गराउँछ है त। हेर्नुभयो, मैले यहाँ क्लिक गरिरहेको छु है त, होइन नेममा क्लिक गरेँ यहाँ फोकस भइरहेको छ है त। जस्तै अब मैले यो लेभललाई होइन यो पासवर्डसँग उयो गरिदिएँ भने यो फोकस हुन्छ है त। जस्तै यो नेमको ठाउँमा होइन मैले यहाँ पासवर्ड भनेर दिएँ होइन, यो इनपुटको नाम है, यो पासवर्ड कहाँ गयो हाम्रो यो छ नि, यसको मैले आइडी पासवर्ड दिएँ है त। अब यहाँ हेरौँ है, म यो यहाँ क्लिक गर्छु यो फोकस हुन्छ है त। हेर्नुभयो त, त्यो है त फरको काम है। अब म यो मेल फिमेलवाला बुझाइदिन्छु। जस्तै यो जुन चाहिँ हाम्रो रेडियो इनपुट इनपुट रेडियो है। त म यसको लेभल पनि दिन्छु, लेभल मेल है। यहाँ मेल आयो हैन, बिआर दिएँ। ओके, अर्को एउटा लेभल दिएँ है त, लेभल फिमेल है, एन्ड इनपुट है त, इनपुट रेडियो है। अब यो फरको ठाउँमा हैन, अब कसलाई उयो गर्ने त है, कुन इनपुटसँग राख्ने त्यो हामी गर्न सक्छौँ है त। यो साइड बाई साइड आयो है, यो मेल छ र फिमेल छ है त। यो दुइटैमा चेक भएन त है, मलाई त एउटा मात्र चेक गर्नुपर्ने हुन्छ नि त हैन, कोही पनि मेल फिमेल है। त त्यो हामी कसरी गर्छौँ भने नि नेम भन्ने दिनुपर्ने हुन्छ है त। यो इनपुटमा नेम जस्तै अब जेन्डर है त है, यहाँ पनि मैले नेम जेन्डर है, यो नेम चाहिँ दुइटैको सेम नै दिनुपर्ने हुन्छ है त। जुन छ नि यो इनपुटको सेम नै दिनुपर्ने हुन्छ। सेम दियौँ भने हैन, अनि मात्र एउटा यो चेक हुन्छ है त। जस्तो मैले एउटा चेक गरेँ भने यसरी चेक भइरहेछ है त। मैले अझ एउटा मैले यो गरिदिएँ त हैन, ल अदर्स भनेर दिएँ भने हैन, अब नेम के छ जेन्डरै छ नि त हैन, अदर्स भनेर आयो नि त हैन। अब कुनै एउटा मात्र सिलेक्ट गर्नु मिल्छ कि हामीले, ए यसरी चेक गर्नु मिल्छ है त। सेम यसरी नै चेक बक्सको पनि हुन्छ है त। म चेक बक्सको पनि गरेर देखाइदिन्छु है त। इनपुट टाइप है, अब सेम, अब यहाँ चेक बक्स भन्ने हुन्छ है, चेक बक्स है त, कुनमा गर्ने है। ओके, यो मल्टिपल आफै भइरहेछ, चेक बक्समा हुँदैन है त, एउटा मात्र गर्नु मिल्ने हो, चेक बक्समा पनि मिल्नुपर्ने हो है त। ओके है, म यसको सिन्ट्याक्स बिर्सिरहेको छु है त, हामी गुगलमै हेरौँ है त यसको चेकबक्स इनपुट इन HTML है त। यहाँ हेरौँ है, नेम भ्यालु है। अब हेरौँ है त, होइन चेक बक्समा नमिल्ने रहेछ है त, कुनै एउटा
चेक बक्समा त टिक लाउने भयो,
है त, टिक लाउने भएकोले नमिल्ने रहेछ है त। मिल्छ जस्तो लागिरहेको थियो मलाई है त, यो मिल्नुपर्ने हो है।
त्यो अर्कैमा हुन्छ, चेक बक्स होइन अर्कै केमा हुन्छ त्यो। तपाईँले त्यो मेल फिमेलमा जस्तै एउटा लगायो भने अर्को जानुपर्ने त्यस्तो खाले भन्नु भएन?
हजुर, यहाँ जस्तै छ नि, यो एउटा रेडियो भयो है, एउटा त रेडियोमा मिल्छ है। ओके ठिक छ, चेक बक्समा नमिल्ने रहेछ है त। म ल
चेक बक्समा त मिल्दैन, त्यो टु do list जस्तो भयो क्या र चेक बक्स भनेको त।
ओके ल ठिकै छ है त, ठिक छ। तर यसलाई हामीले एउटा मात्र चेक गराउनु पनि मिल्छ, तर त्यो जाभास्क्रिप्टले गर्नुपर्ने हुन्छ है त। ठिक छ है।
हुन्छ।
अब मैले यो लेबलमा क्लिक गरेँ भने यो चेक भइरहेको छैन नि त नि है। त अब यहाँ हामीले आइडी दिनुपर्ने हुन्छ है। यदि हामीले यो फरमा आइडी दियौँ भने जेन्डर अब ल मेल है, मेल होइन, इनपुट टाइप मैले इनपुटको आइडी पनि मेल दिएँ है। यहाँ मैले फिमेल राखिदिएँ है त, फिमेल आइडी फिमेल है। यहाँ फर ओदर्स यहाँ चाहिँ हामीले के दिनु पर्यो त, आइडी है त। आइडी भनेको होइन युनिकली आइडेन्टिफाई गर्छ है त। एन्ड यो हामीले आइडी होइन एउटा मात्रै दिनु मिल्छ है त वेब पेजमा है त। जस्तै हाम्रो एउटा वेबसाइट भयो नि होइन, फर्म छ नि त अहिले होइन, एउटा वेब पेजमा एउटा मात्र आइडी दिनु मिल्छ है त है। युनिकली आइडेन्टिफाई गर्नलाई चाहिँ आइडी दिन्छौँ है। अब यहाँ हेरौँ है त, मैले यहाँ लेबलमा क्लिक गर्छु है त, ओदर्सको यो भइरहेछ है त। यो फर मैले फिमेलमा चेक गरेँ तर यो अदर्स चेक भइरहेछ है त। नै नै नै, ठिक छ ठिक छ, यो फिमेलको यो चेक बक्स छ नि त। ओके, म कन्फ्युज भइरहेको छु है त। यहाँ म बिआर बिआर लगाइदिन्छु ताकि सजिलो होस् है त। ल, मैले यहाँ फिमेलमा चेक गरेँ फिमेलको हुन्छ, अदर्समा चेक गरेँ भने अदर्सको है त। मेलमा यहाँ म यहाँ क्लिक गरिरहेको छु है त, यहाँ लेभलमा है त। यसरी हुन्छ है त। एन्ड यति छ है त हाम्रो फर्ममा।
आइडीको कुरा होइन त?
हजुर,
आइडी चाहिँ युनिक हुनु पर्यो।
आइडी चाहिँ युनिक हुनु पर्यो लेभलमा है। एन्ड यो लेभलले यो कुन चाहिँ इनपुटसँग एसोसिएट छ त है त, रिलेटेड छ भनेर बुझिन्छ है त, भन्छ है त। एन्ड त्यसमा पनि यो फरले चाहिँ यो गेम खेल्छ है त भनौँ न। जस्तै अब मैले यहाँ अब नेममा क्लिक गरेँ भने यो योसँग रिलेटेड छ भनेर देखाउँछ है त। फरमा चाहिँ हामीले आइडी दिनुपर्ने हुन्छ है त। अहिलेलाई म यसलाई फर्मेट गरिदिन्छु है त। यति छ है त फर्ममा, यति छ। केही क्वेसन्स छ तपाईँहरूको? हेलो,
हजुर।
केही क्वेसन्स छ तपाईँहरूको?
अब प्र्याक्टिस गरेपछि हुन्छ यार।
ओके, प्र्याक्टिस म एउटा इनपुट टाइप मिस गरेको छु है। इनपुट टाइप इमेल भन्ने पनि हुन्छ है त। जस्तै मैले होइन इनपुट टाइप यहाँ इमेल भन्ने पनि हुन्छ है त। यो नेम, यसले यो नेममा नजानु है त।
हुन्छ।
ल, यो मैले यिनीहरूले पनि हटाइदिएँ। अब यहाँ हाम्रो प्लेस होल्डर दिउँ है, एन्टर your email भनेर दिएँ। यहाँ हेरेको छ नि त। अब यहाँ मैले यिनीहरू लेखेँ भने है, म यहाँ बाहिर यसले क्लिक गरिदिएँ है त। यो बेसिकल्ली होइन इमेल मात्र लिन्छ है त यो इनपुटले है। जस्तै मैले होइन यहाँ यसरी गरेँ, अब यहाँ म सबमिट गर्नु खोजेँ भने यसले भनिरहेको छ नि त है, please include an at the rate है। मैले सबमिट गर्नु खोजेँ भने यसले भन्छ कि यो इनपुटमा इमेल हुनुपर्छ है त, मिसिङ छ। त मैले अब यो पनि हालिदिएँ है, अब इन्कम्प्लिट भनिरहेको छ है त, gmail.com। अब गऱ्यो भने सबमिट गर्नु दिन्छ है त यसले, ठिक छ है। अब त्यसै गरी यहाँ रिक्वायर्ड पनि राख्नु मिल्छ है। जस्तै मैले रिक्वायर्ड गरिदिएँ भने है, यहाँ मैले रिक्वायर्ड गरिदिएँ भने होइन, रिक्वायर्ड गरिदिएँ भने अब मैले सबमिट गर्नु खोजेँ भने please fill out this field भन्छ है त है। त रिक्वायर्डले त्यो काम गर्छ है त। यदि यो इनपुट फिल भएको छैन भने एन्ड रिक्वायर्ड छ भने सबमिट गर्नु दिँदैन है त। एन्ड अर्को हुन्छ हामीले यहाँ अझ लाउनु मिल्छ रिड ओन्ली भन्ने हुन्छ है त है। रिड ओन्ली भनेको है, ओके यो हाम्रो रिड मात्र गर्नु मिल्छ यसमा है। यहाँ म टाइप गरिरहेको छु बट टाइप भइरहेको छैन है त। रिड ओन्ली इनपुटको काम त्यो हो है त, इनपुटको होइन एट्रिब्युटको है त। यति छ फर्ममा है। तपाईँहरू हुन्छ प्र्याक्टिस गर्नु है त।
हुन्छ।
एन्ड पहिला पहिला म पहिला पनि भनिदिन्छु है त, त्यो के भन्छ लेजेन्ड भन्ने पनि हुन्छ है त, लेजेन्ड ट्याग होइन, एन्ड फिल्ड सेट्सहरू पनि हुन्छ है त।
लेजेन्ड हजुर।
पहिला पहिला यसरी हुन्थ्यो कि, जस्तै यो छ नि, यो त हाम्रो फर्म भएन होइन, होइन। अब के थियो भने फिल्ड सेट भनेर थियो कि है, फिल्ड सेट भनेर हुन्थ्यो है त, एफआई फिल्ड सेट भनेर हुन्थ्यो। अब लेजेन्ड भनेको यो फिल्ड सेटको टाइटल है त। लेजेन्ड भनेकोलाई मैले पर्सनल इन्फो राखिदिएँ होइन,
ए, त्यो टाइटलहरू उसको रेक्ट्याङ्गलको बिचमा होइन?
हो त्यो है त। इनपुट टाइप टेक्स्ट एन्ड मैले यहाँ प्लेस होल्डर इन्टर your name भनेर दिएँ होइन, एन्ड इनपुट दिएँ, type email, place holder enter your email है त।
यो चाहिँ
एन्ड यहाँ हेर्नु है, यो है त फिल्ड सेट
उम्, उम्,
है। यहाँ हेर्नु है, फिल्ड सेट यो है त है, यो जानिराख्नु है, यसरी हुन्छ है त फिल्ड सेट। बेसिकली इनपुट फिल्ड्सहरूको ग्रुप हो है त फिल्ड सेट। एन्ड लेजेन्ड जुन थियो नि यो यसको यो फिल्ड सेटको टाइटल है त।
उम्,
म यसलाई नै कपी गरेर होइन यहाँ पेस्ट गरिदिएँ भने यहाँ अर्को देखाउँछ है त।
उम्,
यसरी राख्नु मिल्छ।
फिल्ड सेटमै फर्म हुन्छ कि फर्म बाहिर हुन्छ?
यो फिल्ड सेट फर्मभित्र हुन्छ फिल्ड सेट चाहिँ, किन यहाँ इनपुट्सहरू छ नि त है, त्यसरी राख्न पाइयो है त। एन्ड यति छ है त आजलाई,
फर्ममा यति हो।
फर्ममा यति हो है त
ओके।
इनपुट टाइपहरू है। टेक्स्ट छ, नम्बर छ, पासवर्ड छ, रेडियो छ, चेकबक्स, रेन्ज, फाइल है। त तपाईँहरू पनि प्र्याक्टिस चाहिँ गर्नु है।
उम्।
एन्ड यति नै है त आजलाई। यदि केही क्वेसन छ भने सोध्नु है त, प्र्याक्टिस चाहिँ गर्नु होइन।
अहिले त छैन यार। यसो हेर्दा हेर्दा आउँछ जस्तो लाग्छ, त्यो गरेपछि त्यस्तै हो होइन, अनि त्यो बेला आउँछ क्वेसन त।
हजुर, प्र्याक्टिस चाहिँ गर्नु होइन,
उम्,
प्र्याक्टिस गर्नु भएन बिर्सिहाल्नुहुन्छ है त। अहिले मै बिर्सिरहेको थिएँ नि त, सिन्ट्याक्स यिनीहरू चाहिँ बिर्सिन सकिन्छ है त, सिन्ट्याक्स चाहिँ बिर्सिन सकिन्छ।
उम्,
यदि बिर्सिनु भयो डाइरेक्ट गुगलमा गएर सर्च गर्दा भयो है त।
हुन्छ।
है मै बिर्सिरहेको थिएँ,